nepalnews.com. News from Nepal as it happens.
आज मिति 2066 साल पौष 17 गते शुक्रबार, माघ शुक्ल प्रतिपदा तिथि तदनुसार जनवरी 1 तारिक 2010 का दिन काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। घुस लिँदा लिँदै समातिए प्रहरी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, चोरी अभियोगमा पक्राउ परेकालाई छाड्न घुस लिँदा लिँदै 3 प्रहरी अधिकृत बिहिबार रंगेहात समातिए। राजधानीको दरबार मार्गका प्रहरी प्रमुख वामदेव गौतम र उनका सहयोगी सही हेमन्त थापा र असही कृष्णप्रसाद पौडेल पैसा सहित प्रहरीको विशेष टोलीबाटै समातिएका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा घर जग्गा कब्जा गर्दै बेच्दै र चिनिया भ्रमणले नयाँ उचाइ थपेको छ शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। शान्तिका लागि एकता र मेलमिलाप हुनुपर्छ शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, दूरद्रष्टा जननायक बीपी कोइरालाले आजभन्दा 34 वर्ष अघि प्रतिपादन गरेको राष्ट्रिय मेलमिलाप तथा एकताको नीति अहिलेको गणतान्त्रिक परिवेशमा पनि उत्तिकै सान्दर्भिक रहेको औल्याइएको छ। नेताहरूले उक्त नीतिको सान्दर्भिकता निकै बढेको उल्लेख गर्दै राजनीतिक दलहरूले राष्ट्रिय मेलमिलाप तथा एकताको नीतिलाई आत्मसात नगरे शान्ति प्रक्रिया पनि टुङ्गोमा नपुग्ने अनि नयाँ संविधान पनि बन्न नसक्ने खतरा औल्याउनु भएको छ भनी गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा शीत युद्धको खतरा अन्त्य मेलमिलापको आशा, अध्यक्षको प्रतिवेदनमाथि छलफल समाप्त र विश्वास बढाउन भ्रमण सफल शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। पहाडमा हिउँ तराईमा हुसु शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, गत वर्ष पुरै हिउँ सुक्खा बिते पनि यसपालि समयमै मुलुकका विभिन्न स्थानमा वर्षासँगै हिमपात भएको छ। बुधबार र बिहिबार मध्यपश्चिम, पश्चिम, मध्य र पूर्वका केही भागमा वर्षा र हिमपात भएको छ भने सुदूरमा पानी परेन भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले नेतासँगै सशस्त्र समूह सञ्चालक र चिनिया राष्ट्रपतिद्वारा नेपाल निम्ता स्वीकार शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रकाशित गरेको छ। आफ्नो समस्या आफै समाधान गर्न चीनको सुझाव शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, छिमेकी मुलुक चीनले नेपालको संविधान सभा प्रतिनिधित्व गर्ने सबै दल मिलेर आफ्नो समस्या आफै समाधान गर्न सुझाव दिएको छ। चीनको 6 दिने भ्रमण पूरा गरेर बिहिबार राति स्वदेश फर्कनुभएका प्रधानमन्त्री माधव कुमार नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सो कुरा बताउनु भएको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले वार्ता अवरुद्ध शीर्षकको समाचारलाई पनि प्रमुखता दिएर प्रकाशित गरेको छ। वीरमा आकस्मिक सेवा पनि ठप्प पार्ने डाक्टरको चेतावनी, पेशागत धर्म विपरीत शीर्षकको समाचारलाई अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, 4 महिना अघि गरिएको 9 बुँदे सम्झौता कार्यान्वयन नभएको भन्दै आन्दोलनमा उत्रिएका चिकित्सा विज्ञान राष्ट्रिय अध्ययन प्रतिष्ठान वीर अस्पताल सम्बद्ध आवासीय चिकित्सकहरूले शुक्रबारदेखि आकस्मिक स्वास्थ्य सेवा पनि ठप्प पार्ने चेतावनी दिएका छन्। एक सातादेखि आकस्मिक बाहेक अन्य सेवा ठप्प पार्दै आएका आवासीय चिकित्सकले अहिलेसम्म आफ्ना माग पूरा गर्न सरकारले चासो नदेखाएको भन्दै शुक्रबारदेखि आकस्मिक सेवामा पनि सहभागी नहुने चेतावनी दिएका छन्। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सामरी अदालतको निर्णय विरुद्ध सर्वोच्चमा, मुलुक संकटमा काङ्ग्रेस, एकता मेलमिलाप र शान्ति अभियान र चीन भ्रमण सफल भएको प्रधानमन्त्रीको दावी शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। लेखा समिति विरुद्ध निजी क्षेत्र शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, नेपाल वायु सेवा निगमले सुरु गरेको जहाज खरिद प्रक्रिया रद्द गर्न सार्वजनिक लेखा समितिको निर्णय विरुद्ध निजी क्षेत्रका व्यावसायिक सङ्घ संस्थाहरू एकजुट भएका छन्। लेखा समितिले पर्यटन क्षेत्रको संवेदनशीलता नबुझी एकाङ्की निर्णय गरेको भन्दै निजी क्षेत्रका अगुवा व्यवसायीहरूले सरकारलाई सामूहिक दबाब दिने भएका हुन् भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कवाडी बेचेरै परिवार पालेको छु र अयोग्य वाइनको बिगबिगी शीर्षकका समाचारहरू कारोबार दैनिकले प्रकाशित गरेको छ। पश्चिम सेतीको म्याद दशौं पटक थप्न सरकारलाई दबाव शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपालको सबैभन्दा ठूलो जलविद्युत परियोजना पश्चिम सेतीले नवौं पटक पनि वित्तीय स्रोतको व्यवस्थापन फाइनेन्सियल क्लोजर गर्न नसकेपछि दशौं पटक लाइसेन्सको म्याद थप्न सरकारलाई दबाव दिएको छ।
तोकिएको समयमा वित्तीय स्रोत जुटाउन नसकेपछि परियोजनाले पटक पटक लाइसेन्स नवीकरण गराउँदै आएको छ भनी नयाँ पत्रिकाले लेखेको छ। यस्तै सोही पत्रिकाले तमु सेना घोषणा गर्ने तयारी शीर्षकको समाचारलाई पनि प्रमुखता दिएर प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com.